जान्छ साउदी कतार, श्रीमती यहाँ लछार पछार। लोग्ने जान्छ साउदी कतार, श्रीमती यहाँ लछार पछार। घरमा काम गर्न धौ भयो रे, जान्छु भन्छन् सहर। भुस्थिङ्रे पाङ्रे केटाहरूले खुब फेर्छन् रहर। त्यस्तै बुढोसँग फोनमा बोल्दा नाटक गर्दै रुने, फोन काटेर अर्कैसँग घन्टौँ बिजी हुने, हो कि होइन? यस। अनि खोइ के हो केही बुझ्नै सकिन्न यार, कता कता भुल्ने। बुढाले पैसा पठाइदिन्छ मोबाइल किन्ने, अनि बेलुका साँझ परेपछि टाढा टाढा डुल्ने। त्यस्तै छोरा छोरीको हरिबिजोग बिग्रे सबैजना। ए विदेशीका श्रीमान हो, मिस्टर किसान खत्रीले भनेको मान, नत्र भने तिम्रो कमाइमा कुनै भुस तिग्रे रमाउला, तिमी नेपाल आउला अनि टाउको समाउला। ए सुनिरहन मन लाउँछ मायालुको बोली, 1000 रुपियाँ झिकी छौ प्यान्टको चेन खोली। गर्लफ्रेन्ड पनि कस्तो कस्तो हुन्छ यार मेरो त। गर्लफ्रेन्ड त यस्तो हुनुपर्छ कि पुरा खल्ती रित्तो भएको बेलामा डार्लिङ भनेर झ्वाप्प अङ्गालो हाल्ने बेला थाहै नपाउने गरेर 1000 रुपियाँ सोट्ट राख्दोस् क्या। अनि अर्को कुरा हेर्नु न, इन्दिरा जोशीले के कस्तो गीत गाएको थाहा छ? उध्रेको चोली छ है त्यही पनि लाइन छ। चिच्चाउने के फेरि उत्रेको चोली लाउने अनि फेरि चिच्चाउने, आफै उत्रेको चोली लाएर हिँड्ने अनि हामीलाई गाली गर्ने फेरि। उध्रेको चोली छ है त्यही पनि लाइन छ। यस्तो उत्रेको चोली लगाएपछि त के दुखी भएर गर्नुपर्छ नि, के गर्ने हजुर मेरो त उत्रेको चोली छ, म त दुखी मान्छे त्यही पनि जिन्दगी गुजार्नु छ। त्यसपछि के छ थाहा छ त्यो गीतमा? छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नै पाइन्छ। अब त्यही बेलामा आएर एउटा पुरुषले इन्दिरा बहिनी छुन पनि नदिने रहेछौ, हेर्न चाहिँ दिने रहेछौ, सबै कपडा खोल्दै म मेरो आँखा सेक्छु नि है भनेपछि के हुन्छ? रेखा थापाको डान्स हुन्छ, सिम्पल सिम्पल टिम्पल गाला भनेर हुन्छ, रेखा थापा यस्तै यताउतातिर भने टिम्पल यहाँ हुन्छ र यार। रानी पोखरी छ, राजा पोखरी खोइ, कुमारी ब्याङ्क छ, कुमार ब्याङ्क खोइ, काठमाडौँमा माइती घर छ, मामा घर खोइ। अब नदीको नाम हेर्नुहोस् न, साली नदी छ, साला नदी खोइ।
के हामीलाई केही पनि नसोध्ने भए तिमीले? पुरुष बिना केही सोध्छ यहाँ? आप्पै, जति बेला पनि नारी भनेको छ, महिला भनेको छ यार, हामीलाई त नसोध्ने अरे। के भने हो यस्तो? पुरै आउँदैछु यार, पुरुषहरूलाई अपोजिसन हानिदिइरहेछ, के हो यस्तो? पुरुषहरू कहाँ छ हो? पुरै दबेर बस्ने सुनिल बडो आप्पै लडेको छ।
नमस्कार फेरि पनि सबैलाई। यहाँ धेरै महिला पुरुषका कुरा भए, म फेरि कमेडी भने चाहिँ व्यङ्ग्य हुन्छ, त्यसलाई नराम्रो तरिकाले बुझ्दै नबुझ्नु होला है। अघि भर्खर माथि गएको एकजना भाइले मोबाइलमा गर्लफ्रेन्डसँग पुरा गफ हानिरहेको रहेछ के। यसो सुने के गफ हान्दै रहेछ त, यसरी पुरा गफ दिएको के है, लिबाङको दियालनाको धुरीमा बसेर गफ हानिरहेको अमेरिकाको। यसरी
बाबे के छ बाबे, सन्चै छ हौ? सन्चै छ डार्लिङ, तिमीलाई कस्तो छ? बाबे म त तिम्रो यादमा छ नि बाबे, 24 आवर के नेपालीमा 24 घन्टा पुरै तिमीलाई सम्झेर बस्छु नि। त्यसो भए बाबे तैँलाई फोन पनि हान्दैन नि बाबे। अनि त्यत्रो रिचार्ज कार्ड तिमीलाई हालिदिएको फोन गर्नलाई, मैले फोन गर्नलाई हो त?
अनि बाबे पुरा घुम्न जानुपर्छ नि है।
कहाँ जाने बाबे? अमेरिका जाने? पुरा गफ दिइरहेको, अमेरिका जाने बाबे घुम्न?
My favourite, जानुपर्छ नि हेट बाबे, कस्तो राम्रो छ
त्यसो भए बेबे हल्का तिमीले आफ्नो बाउलाई नि गाँठ हान्न सक्छौ?
गाँठ त कहाँबाट हान्नु बेबी, हामीसँग पैसै हुँदैन।
त्यसो भए बेबे लन्डन जानुपर्छ नि त है।
पैसै छैन बेबी।
त्यसो भए बेबे तिया हुनाको चोरमा पुरा कार्यक्रम लागेको छ होइन, एक बोरा बदाम बोकेर चोरमा बसेर क्राङ क्राङ खाँदै कार्यक्रम हेर्न जानुपर्छ नि बेबे। अब हामीसँग पैसै छैन बेबे, अमेरिका र अस्ट्रेलिया त कसरी जानु हो? कि गाँठ हानेको रे बेबे? पुरा गफ दिइरहेको है।
अब यस्तै यस्तै प्रसङ्गमा गाउँघरमा सोल्टी सोल्टिना बढी हुने, सोल्टिनीहरू बोयफ्रेन्डसँग गफ त चल्छ होला नि है। गाउँमा गर्लफ्रेन्ड र बोयफ्रेन्ड बिचको कुराकानी कसरी हुन्छ फोनमा, यसलाई एउटा गजल टाइप कविता टाइपमा बनेको छु, लेखेको छु यसरी है त। उताबाट सोल्टीले सोल्टिनाको मोबाइलमा फोन हान्छ, सोल्टीले यताबाट टुच्च फोन हान्छ, सोल्टिनाको मोबाइलमा रिङटोन जान्छ। सोल्टीले उताबाट टुच्च फोन हान्छ, सोल्टिनाको मोबाइलमा रिङटोन जान्छ। उनले भन्छन् फोन उठाएर, हेलो डार्लिङ के छ? उसले भन्छ उताबाट, तिम्रो जे छ त्यही छ। त्यसपछि सोल्टी आत्तिन्छ क्या, केटाहरूको फेरि पुरा आत्तिने बानी हुन्छ नि त होइन, हल्का दुई चारवटा कुरा केटीले दियो भने उही हो। त्यसपछि सोल्टी आत्तिँदै भन्छ, अहिले 8:30 बजे मानेको थारोमा आउनु, तिमी र म टल्ल हेरेर बस्नुपर्छ, अरू कोही पनि नल्याउनु। त्यसपछि सोल्टिनाले भन्छन्, अहिले आउन पछि आउँछु सबलाई सुताएर, एक्लै आउन डर लाग्छ ल्याउँछु बहिनीलाई उठाएर। अनि यहाँ विदेशको प्रसङ्ग थियो, यो पुरा सुड्डोहरू चाहिँ बिहे गरेर विदेश हानिने, युवाहरू पनि 16-17 वर्षको केटाहरू पनि 21-22 वर्षको नागरिकता बनाएर विदेश हानिने, बिहे गर्ने 1-1.5 लाख रुपियाँ खर्च गर्ने, भाले कुखुरा पियर पुरा तान्ने, ऋण हान्ने, अनि त्यसपछि विदेश जाने। अनि विदेश गइसकेपछि के हुन्छ? श्रीमती त नेपालमै हुन्छ नि होइन, त्यसपछि के हुन्छ होला? त्यसलाई एउटा व्यङ्ग्यात्मक शैलीमा बुझ्नु होला है। आज नारी दिवस छ, नारीलाई नै पेल्यो भनेर नबुझ्नु होला। लोग्ने जान्छ साउदी कतार, श्रीमती यहाँ लछार पछार। लोग्ने जान्छ साउदी कतार, श्रीमती यहाँ लछार पछार। घरमा काम गर्न धौ भयो रे, जान्छु भन्छन् सहर। भुस्थिङ्रे पाङ्रे केटाहरूले खुब फेर्छन् रहर। त्यस्तै बुढोसँग फोनमा बोल्दा नाटक गर्दै रुने, फोन काटेर अर्कैसँग घन्टौँ बिजी हुने, हो कि होइन? यस। अनि खोइ के हो केही बुझ्नै सकिन्न यार, कता कता भुल्ने, बुढाले पैसा पठाइदिन्छ मोबाइल किन्ने, अनि बेलुका साँझ परेपछि टाढा टाढा डुल्ने। त्यस्तै छोरा छोरीको हरिबिजोग बिग्रे सबैजना, ए विदेशीका श्रीमान हो मिस्टर किसान खत्रीले भनेको मान, नत्र भने तिम्रो कमाइमा कुनै भुस तिग्रे रमाउला, तिमी नेपाल आउला अनि टाउको समाउला। त्यसैले म भन्छु सम्पूर्ण यहाँ हाम्रो गाउँमा त बाल विवाह छ यार, अचम्म लाग्छ मलाई त। म त बुढो भइसके जस्तो लाग्छ हो, 16-17 वर्षको बहिनीहरूले बच्चा जन्माउँदा है। त्यसैले यो बाल विवाह, म तपाईँलाई एउटा कुरा भन्छु, सहरको केटीहरूले पुरा टाइट प्यान्ट मिनिस्कर्ट हान्दा नि गाउँका केटीहरूले पनि पुरै टाइट प्यान्ट मिनिस्कर्ट पुरा लिपस्टिक दल्न हुने है। अनि सहरको केटीले 29-30 वर्षसम्म पढेर बिहे गर्दा त्यो कुरा गाउँको केटीले किन नसिक्ने? तपाईँलाई चाहिँ अहिले भर्खरै बिहे गर्नुपर्छ होइन, बिहा गर्न पनि सजिलै हुँदो रहेछ यार। मेरो घरको वरिपरिको भाइहरू टच्च बेलुका 4 बजीतिर गोजीमा लाइट हालेर उकालो निस्क्यो भने अर्को दिन एउटी मैया झारिहाल्छ क्या। यसो सोचेँ मैले पनि, होइन बिहे गर्ने त सजिलै हुँदो रहेछ क्या हो। घरमा दुःख छ मेरो पनि, आमा बुबा मात्र हुनुहुन्छ होइन, त्यही भएर बिहे गर्नुपर्छ कि भन्ने सोच थियो। लाइट पछाडि हालेर हिँड्ने टाइमै हुन्न भने। अब अलिकति मैले गीत गाउँछु, गीत मैले अलिक बिगारेर गाउँछु। फेरि हामीले गीत सुनेको छौँ होइन। सुनिरहन मन लाग्छ मायालुको बोली, पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि।
यो गीतलाई म कसरी गाउँथेँ थाहा छ? ए सुनिरहन मन लाउँछ मायालुको बोली, 1000 रुपियाँ झिकी छौ प्यान्टको चेन खोली। गर्लफ्रेन्ड पनि कस्तो कस्तो हुन्छ यार मेरो त। गर्लफ्रेन्ड त यस्तो हुनुपर्छ कि पुरा खल्ती रित्तो भएको बेलामा डार्लिङ भनेर झ्वाप्प अङ्गालो हाल्ने बेला थाहै नपाउने गरेर 1000 रुपियाँ सोट्ट राख्दोस् क्या। गर्लफ्रेन्ड त यस्तो पो हुनुपर्छ त यार, पुरै धुत्ने के, रिचार्ज पनि धुतेछ, सबै धुतेछ, हुँदा हुँदा परान समेत धुतिन्छ यार। कस्तो जात भने यो, त्यही पनि पुग्दैन। नारी दिवस अरे आज, पुरा दबियो अरे नारीहरू। कहाँ दबिए खै नारीहरू? यसो अध्ययन गरेको नारीहरू पुरा दबियो अरे। दबिएको भए सञ्चार माध्यम कलाकार खोइ त नारीको बारेमा बोलेको। यसो अध्ययन गरेँ मैले, नारीहरू कहाँ दबिएका रहेछन् त भनेर हेरेको, नारीहरू त माथि पो रहेछन्, पुरुषहरू त माटोमै मिलेका रहेछन्। यसो हेरेको, अब हेर्नुहोस् नाम हेर्नुहोस् है, रानी पोखरी छ केटाको, रानी त लेडिज हो नि त होइन, लेडिज एन्ड लडाज। रानी पोखरी छ, राजा पोखरी खोइ? कुमारी ब्याङ्क छ, कुमार ब्याङ्क खोइ? काठमाडौँमा माइती घर छ, मामा घर खोइ? अब नदीको नाम हेर्नुहोस् न, साली नदी छ, साला नदी खोइ? ए भगवान, आज नारी दिवस अरे, पुरुष दिवस खोइ? त्यही पनि भन्छन् नारीहरू हामी दबियौँ अरे। हामीलाई दबाएको हो तिमीहरूले, पुरै हामीलाई दबाब भनिदिने। अब हेर्नुहोस् न गीत है, गीत कस्ता छन्, यसो गीत हेरेको। अब गीत सबै नारीको बारेमा, कालो कालो केशमा मेहन्दी लाई छौ, अनि हाम्रो चाहिँ पराल हो यो। पाउजूका गीत हेर्नुहोस्, हुँदा हुँदा कपडाका गीत, पुरा अङ्ग अङ्गका गीत छन् यार महिलाहरूका। गायकहरू पनि कस्तो भइदिएको हो, खै पुरुषलाई माथि उठाउनु खोजेको, पुरै महिलाको अङ्ग अङ्गको बयान हानिदिने। ए भगवान, हेर्नुहोस् त अहिले के र पप गायिका Indira Joshi, hot and sexy, मलाई पनि खुब मनपर्छ है। इन्दिरा जोशीको फ्यान कतिजना हुनुहुन्छ चिन्नेहरूले? गाउँ हो खासै चिन्नुहुन्न होला। ल ल ल, जोडी मिल्यो, कसले लाने? मैले? ल, जसले सक्छ त्यसले लान्छ। गीत कस्तो छ थाहा छ? पुरै हामी नारीहरूलाई जिस्कायो भन्छन् कि हामी केटाहरूले, ओ सोल्डेन क्या छ खबर भनेको। कुनै कुनै केटीहरूले पुरै नराम्रो शब्द हानेर गाली गरिदिन्छ है, कुनै कुनै केटीहरू चाहिँ राम्रो केटीहरूले त्यति गाली गर्दैन, प्रष्ट भन्नुपर्दा। यो कुराबाट केही नलेज दियोस् यहाँको केटीहरूले पनि। अनि अर्को कुरा हेर्नु न, इन्दिरा जोशीले के कस्तो गीत गाएको थाहा छ? उध्रेको चोली छ है त्यही पनि लाइन्छ, चिच्चाउने के फेरि उध्रेको चोली लाउने अनि फेरि चिच्चाउने, आफै उध्रेको चोली लाएर हिँड्ने अनि हामीलाई गाली गर्ने फेरि। उध्रेको चोली छ है त्यही पनि लाइन्छ। यस्तो उध्रेको चोली लगाएपछि त के दुखी भएर गर्नुपर्छ नि, के गर्ने हजुर मेरो त उध्रेको चोली छ, म त दुखी मान्छे त्यही पनि जिन्दगी गुजार्नु छ। त्यसपछि के छ थाहा छ त्यो गीतमा? छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नै पाइन्छ। अब त्यही बेलामा आएर एउटा पुरुषले इन्दिरा बहिनी छुन पनि नदिने रहेछौ, हेर्न चाहिँ दिने रहेछौ, सबै कपडा खोल्दै म मेरो आँखा सेक्छु नि है भनेपछि के हुन्छ? गीत गाउनेले बुझेर गाउनु पर्यो, लेख्नेले पनि बुझेर लेख्नु पर्यो। हामी हास्य कलाकारले गीत करेक्सन गरिदिनु हुन्छ। अचम्म छ बा, हरेक क्षेत्र हेऱ्यो पुरै महिलाहरू तल पऱ्यौँ तल पऱ्यौँ भन्छन्, के हो यार यस्तो? अब डान्स हेर्नुहोस् न, सिम्पल सिम्पल कान्छीको अरे, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला। अब केटीको गालामा डिम्पल पर्यो खोपिल्टो हुन्छ नि, केटीको गालामा खोपिल्टो पर्यो भने त्यो डिम्पल रे, केटाको गालामा खोपिल्टो पर्यो भने ऊ खोपिल्टो पर्यो रे। अनि कसरी भयो क्या पुरुषहरू, पुरुषले कसरी महिलाले हेला गरे यार, म त ठाउँ देख्दिनँ त। पारीबाट एउटा केटी आएर भन्छ यसो हाँस्यो खोपिल्टो परे हुन्छ, मेरो त छैन है। अनि वाह क्या दामी यार, डिम्पल रहेछ नि त मैयाको। केटा पारीबाट आयो बिचरा खपेल्टो पऱ्यो, हेर त कस्तो खोपिल्टो परेको गालो, हेर्नुहोस् त। त्यही पनि महिलाहरू तलै पऱ्यौँ तलै पऱ्यौँ भन्नुहुन्छ। अब त्यस्तै अरू जस्तै डान्स हेर्नुहोस् न, डान्स सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो किसन दाईलाई मन पर्यो। रेखा थापाको डान्स हुन्छ, सिम्पल सिम्पल टिम्पल गाला भनेर हुन्छ, रेखा थापा यस्तै यतातिर भने डिम्पल यहाँ हुन्छ र यार।